नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। बन्द हडताल र नाकाबन्दीका कारण वीरगञ्ज भन्सार नाका सुनसान बन्दै 2 महिनामा वीरगञ्ज भन्सारबाट 11 अर्ब राजस्व अवरुद्ध। इन्धनको आपूर्तिको लागि नेपाली टोली र चिनिया टोली बीच द्विपक्षीय वार्ता हुँदै सम्झौता भएमा रसुवाको केरुङ नाकाबाट पेट्रोलियम पदार्थ भित्रिने। नेपालले चीनबाट तेल आपूर्ति गर्दा भारतले आपत्ति जनाउनु पर्ने विषय नभएको पूर्व राजदूत तथा व्यवसायीको भनाई, चीनबाट तेल ल्याउनु बाध्यात्मक अवस्था। भूकम्प गएको 6 महिना बितिसक्दा पनि पुनर्निर्माण हुन नसक्दा पीडितहरू थप पीडामा, सरकारी बाटो हेरेर थाकेका पाकवासी आफै पुनर्निर्माणमा जुटे। र मंगलबार शेयर बजारमा 29.32 अङ्कको गिरावट, शेयर बजारमा लगानीकर्ताहरू अन्यलमा। हामी निरन्तर बिजनेस न्युजमा छौं। हरेक दिन वाहनको लामो लाम लाग्ने र गोदाम भरि भराउ रहने वीरगञ्ज भन्सार हाल पुरै रित्तो छ। मधेस केन्द्रित दलको बन्द हडताल र नाकाबन्दीका कारण विगत 2.5 महिनादेखि नेपालको लागि वीरगञ्ज नाकाबाट हुने आयात निर्यात अवरुद्ध भएपछि नेपालको प्रमुख नाका वीरगञ्ज भन्सार क्षेत्र पुरै खाली भएको हो। एक रिपोर्ट।
संविधान संशोधन र सीमाङ्कनको विरोध गर्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भदौ 30 गतेदेखि बन्द हडताल र असोज 7 गतेदेखि नेपालका लागि भारत तथा तेस्रो मुलुकबाट आयात हुन नसकेपछि भन्सार यार्ड पुरै खाली भएको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत सुशील शर्माले जानकारी दिए। दलले नाकाबन्दी गर्नुअघि भारत र तेस्रो मुलुकबाट आयात गरिएका मालवस्तु प्रहरी सुरक्षामा गन्तव्यतर्फ पठाएपछि भन्सार यार्ड अहिले पुरै खाली भएको सूचना अधिकृत शर्माले दिए। वीरगञ्जको मितेरी पुलमा मधेस केन्द्रित दलका नेता तथा कार्यकर्ता 24 घण्टा धरना बसेका कारण आयात निर्यात पूर्ण रूपमै ठप्प भएपछि यसको नकारात्मक प्रभाव जनजीवनसँगै भन्सारको राजस्व असुलीमा सोझै परेको सूचना अधिकृत शर्माले बताए। मोर्चाले आह्वान गरेको बन्द हडताल र नाकाबन्दीका कारण 2 महिनामा करिब 11 अर्ब रुपैयाँ राजस्व वीरगञ्ज भन्सारले गुमाएको छ। बन्द हडताल र नाकाबन्दीका कारण वीरगञ्ज भन्सार कार्यालयको भदौ र असोजमा मात्र 10 अर्ब 88 करोड राजस्व असुली प्रभावित भएको सूचना अधिकृत शर्माले जानकारी दिए। भन्सार कार्यालयबाट भदौमा 4 अर्ब 51 करोड र असोजमा 5 अर्ब 57 करोड अवरुद्ध भएको भन्सारले जनाएको छ। भन्सार विभागले भदौमा 8 अर्ब 82 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा भन्सार कार्यालयले लक्ष्यको 29% अर्थात् 1 अर्ब 99 करोड मात्र असुली गरेको छ। यस्तै असोज महिनामा विभागले 7 अर्ब 78 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकामा भन्सार कार्यालयले लक्ष्यको 25% अर्थात् 1 अर्ब 99 करोड मात्र राजस्व असुली गरेको छ। वीरगञ्ज रक्सौल नाकामा मधेसी दलले नाकाबन्दी गरे यता कार्यालयको दैनिक राजस्व असुली दर औसतमा 20 देखि 22 हजारमा घटेको छ। सीमा नाकामा आन्दोलनकारीले नाकाबन्दी गरेका कारण भारत फर्कन लागेका खाली गाडी सीमा पारी जान नसकेपछि भन्सार यार्डमा थन्किएर बसेको भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मित्रलाल रेग्मीले बताए। उनले 2 महिनाको बन्दका कारण राजस्व असुलीमा आएको कमीले आर्थिक वर्षकै राजस्व सङ्कलनको लक्ष्य समेतलाई प्रभावित पार्ने दावी गरे।
नेपालमा इन्धनको संकट उत्पन्न भएपछि सोमबार 8 सदस्यीय नेपाली टोली चीनको सांघाई पुगेको छ। सम्भव भएसम्म चिनिया सरकारसँग वार्ता गरी दीर्घकालीन रूपमै पेट्रोलियम पदार्थ आयातको सम्झौता गर्ने गरी नेपाली टोली चीन पुगेको हो।
नेपालमा जारी इन्धन संकटलाई दीर्घकालीन उपाय गर्न चीनका लागि नेपाली राजदूत महेशमान मास्केको नेतृत्वमा 8 सदस्यीय नेपाली टोली सोमबार चीनको सांघाई पुगेको हो। टोलीले मंगलबार चिनिया कम्पनी चाइना नेशनल पेट्रोलियम कर्पोरेसनसँग वार्ता गरेको छ। नेपालको इन्धन संकट समाधान गर्न चीन र नेपाल सघन संवादमा रहेको चीनले बताएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा चिनिया प्रवक्ता हुवा चुन इङले यसबारे औपचारिक जानकारी दिएकी हुन्। चीन सरकारले असल छिमेकीको नाताले नेपाल सरकारलाई सक्दो सहयोग गर्न तत्पर रहेको जानकारी गराएको छ। नेपाल र चीनबीच सहज सम्झौता भए लगतै चीनले नेपाललाई 1000 टन इन्धन रसुवागढीको केरुङसम्म पुर्याइदिने जनाएको छ। नेपाली सीमासम्म चीनले ढुवानी गर्ने र नेपाली सीमाबाट नेपाल ओयल निगमको ट्याङ्करमा इन्धन भरेर नेपाल भित्र्याउने नेपालको तयारी छ। भारतले सीमा नाकामा अघोषित नाकाबन्दी गरेपछि अहिले इन्धनको अभाव चरम सीमामा पुगेको छ।
पूर्व राजदूत तथा उद्यमी व्यवसायीहरूले अहिलेको कठिन अवस्थामा नेपालले चीनबाट इन्धन ल्याउँदा भारतले कुनै पनि प्रकारको आपत्ति जनाउनु पर्ने अवस्था नरहेको धारणा व्यक्त गरेका छन्। चीनका लागि पूर्व राजदूत प्राध्यापक राजेश्वर आचार्य, जापानका लागि पूर्व राजदूत डाक्टर विष्णुहरि नेपाल र नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष महेश कुमार अग्रवालले सो धारणा व्यक्त गर्नुभएको हो।
चीनका लागि पूर्व राजदूत प्राध्यापक राजेश्वर आचार्य र जापानका लागि पूर्व राजदूत डाक्टर विष्णुहरि नेपाल र चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष महेश कुमार अग्रवालले नेपालले चीनबाट इन्धन आयात गर्दा भारतले आपत्ति गर्नुपर्ने विषय नभएको धारणा व्यक्त गरेका छन्। न्युज 24 टेलिभिजनको साप्ताहिक कार्यक्रम व्यवसायको अन्तर्वार्तामा सहभागी पूर्व राजदूतद्वय आचार्य डाक्टर नेपाल र व्यवसायी अग्रवालले सो धारणा राख्नु भएको हो। चीनको लागि पूर्व राजदूत प्राध्यापक राजेश्वर आचार्यले नेपाललाई अहिले परेको इन्धन संकटमा चीनबाट तेल आयात गर्दा भारतले कुनै पनि आपत्ति जनाउनु पर्ने विषय नभएको बताउनुभयो।
भारत त यहाँ त इन्भल्भ नै छैन नि। भारत कहाँ पिक्चरमा छ? हामीले भारतको संविधान बनाएका होइनौँ, न भारतीय जनताको निमित्त संविधान बनाएका हौँ।
त्यसैगरी जापानका लागि पूर्व राजदूत डाक्टर विष्णुहरि नेपालले भारतले नेपालमाथि गरेको नाकाबन्दी मानवता विरुद्ध भएको बताउँदै भारतको व्यवहारले छिमेकी देशहरूलाई सशंकित पारेको बताउनुभयो।
नेपाल जस्तो त्यो पनि यस्तो चाहिँ नि भनौँ न दयनीय अवस्थामा भएको बेलामा यति निर्दयतापूर्वक एउटा मधेसको कारणले, आन्तरिक हाम्रो मामलाको कारणले लाई चाहिँ देखाएर यो गरेको हुनाले चाहिँ के देखिन्छ अहिले भारतको माने नेतृत्वको मानसिकता भन्दाखेरि यो चाहिँ नि पोस्ट कोलोनियल मेन्टालिटी भन्छ नि। अब चाहिँ नि हाम्रो चाहिँ नि 47मा ब्रिटिसहरूले चाहिँ नि इन्डिया छोडिसकेपछि त्यो मानसिकता मोदीजीमा छैन होला।
नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष महेश कुमार अग्रवालले नेपालले आर्थिक कूटनीतिलाई प्रभावकारी रूपमा अवलम्बन गर्न नसकेको बताउँदै नेपालको भारतसँगको 60% भन्दा बढी व्यापार रहेको अवस्थामा भारतलाई पुरै व्यवस्था गर्न नमिल्ने बताउनुभयो।
यसकारण सबै आइटममा सबै कन्ट्री कम्पिटेटिभ हुँदैन। माने यसकारण भारतको सम्बन्ध कस्तो छ भने हामी भारतलाई एकदम नेग्लेक्ट त गर्न सक्दै सक्दैनौँ, किनभने ठिक छ केही टाइमको लागि समस्या होला, तर हामीले सुल्झाउनु पर्छ।
नेपाल र भारत बीचको बिग्रदो सम्बन्धको अवस्थामा नेपालले निकै सुझबुझको साथ आर्थिक कूटनीतिलाई कायम गर्न सक्नुपर्ने धारणा विदेश मामिला विज्ञ तथा व्यवसायीहरूले राखेका छन्।
सिन्धुपाल्चोकमा निर्माणाधीन 1 मेगावाट क्षमताको सेलाङ खोला साना जलविद्युत आयोजनाको निर्माण प्रक्रिया रोकिएको छ। सेलाङ गाउँ विकास समितिमा निर्माणाधीन उक्त जलविद्युत आयोजनाको निर्माण कार्य सरकारी अकर्मण्यताको कारण रोकिएको हो।
जलविद्युत आयोजनाका लागि लाइसेन्ससँगै विद्युत खरिद सम्झौता PPA गरिसकेपछि आयोजना निर्माण स्थलभन्दा माथिबाट सेलाङ खोलाको पानी सिन्धुपाल्चोक सदरमुकाम चौतारा र पिपलडाँडामा लैजाने भएपछि आयोजना निर्माणको काम प्रभावित भएको आयोजना प्रमुख विनोद भट्टचनले बताएका छन्।
त्यो चौतारा जाने पानीको साथसाथै त्यो जुन मूल छ त्यो मूलको पानीबाट चाहिँ एउटा पिपल डाँडा भन्ने यो चौतारा तलपट्टि एउटा गाउँ छ, त्यो गाउँमा चाहिँ 3 वर्ष भइसक्यो त्यहाँ चाहिँ पानी लानको लागि पाइप बिछ्याउने काम भएको भन्ने कुरा मैले वैशाखमा त थाहा पाएँ। जसले गर्दा चाहिँ हाम्रो हाइड्रो पावर दर्ता भइसकेर पछि चाहिँ त्यो चाहिँ गरिरहेको रहेछ। अब त्यो गर्नु भनेको हाम्रो हाइड्रो पावर चाहिँ लाई असर पार्ने काम हो र एउटा नजिर पनि हुनसक्छ, किनकि यो हाइड्रो के अरे अहिले भोलि गएर चौतारामा पनि त अब पानीको अब समस्या हुनसक्छ, किनकि जनसङ्ख्या बढ्दै गएको छ। आखिरमा हामीले यसरी पानी चाहिँ दियो भने हामीले आखिरमा त्यो हाइड्रो पावरमा के गर्ने त?
आयोजनामा करिब 2 करोड रुपियाँ लगानी भइसकेको बताइएको छ। अब थप निर्माण प्रक्रिया अघि बढाउन कठिन हुनका साथै छाड्न पनि कठिन हुने आयोजनाले जनाएको छ। आयोजनाका प्रमुख भट्टचनले निर्बाध रूपमा आयोजनाको काम अघि बढाउन पाउनुपर्ने, अन्यथा सरकारले क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्।
एउटा चाहिँ अब क्षतिपूर्ति कि त दिनु पर्यो, होइन भने त्यो काम के अरे जुन खानेपानी आएको छ त्यो चाहिँ बन्द के अरे रोकिदिनु पर्यो। त्यसको साथै अहिले अब यो भूकम्पले चाहिँ हामीले चाहिँ यो हाइड्रो पावर गरेर म मात्र होइन, समग्र चाहिँ हाइड्रो पावर क्षेत्र चाहिँ अलिक ग्रस्त छ होइन। त्यसलाई चाहिँ नीति सुधार गरेर जस्तै अब पिपिए चाहिँ अब हाम्रो ढिलो भइसकेको छ, पिपिएल चाहिँ अब गरिदिनु पऱ्यो कि अब त्यो गर्नु सक्यो भने अगाडि बढ्न सकिन्छ, नत्र भने 1 मेगावाटको सानो प्रोजेक्ट हो हाम्रो। अब यसरी अहिले कति घाटा परिरहेको छ होइन, ब्याजहरू गइरहेको छ, त्यही हिसाबले हेर्दाखेरि बनाए पनि त्यति नाफा पनि हुँदैन कि।
अहिले देश इन्धन सङ्कटका कारण मारमा परेका बेला जलविद्युत आयोजना निर्माण र सञ्चालनमा सरकारले खास नीति ल्याउनु पर्ने भट्टचनको भनाइ छ। नेपालको जलविद्युत नीति नै कमजोर भएकाले त्यसमा परिवर्तन गर्नुपर्ने उनको कथन छ।
देशमा इन्धनको अभाव सुरु भएको एक महिना भन्दा बढी भइसकेको छ। नेपालमा संविधान जारी भए लगत्तै असन्तुष्टि जनाएर भारतले अघोषित रूपमा नाकाबन्दी गरेपछि पेट्रोलियम पदार्थको चरम अभाव छ। इन्धनको चरम अभाव भएका कारण सवारी साधन चलाएर दैनिक गुजारा चलाउनेलाई दैनिक गुजारा चलाउन निकै गाह्रो भएको छ। एक रिपोर्ट।
भारतले गरेको अघोषित नाकाबन्दी र जारी तराई आन्दोलनका कारण काठमाडौँमा इन्धन अभाव भएर सवारी चलाएर आफ्नो दैनिकी चलाउनेलाई निकै हम्मे हम्मे परेको छ। उनीहरू दिनरात पेट्रोल पम्प धाउने गर्छन्, तर लाइन बसेर पनि तेल नपाउँदा दुखी हुने गरेको गुनासो गर्छन्। काठमाडौँका विभिन्न पेट्रोल पम्पहरूमा लाइन बसेर पनि तेल नपाउनेहरूको गुनासो निकै रहेको छ। डिजेल र पेट्रोलको कालोबजारी हुने गरेको र पहुँच नभएकाहरूले लाइनमा बसेर पनि तेल पाउन नसकेको गुनासो छ। पेट्रोल पम्पहरूमा गाडी र मोटरसाइकल लगायतका सवारी साधनहरूको लाइन निकै लामो छ। लाइनमा बसेका सवारी चालकहरू कहिले डिजेल र पेट्रोल आउला भनी बाटो कुरिरहेको बताउँछन्।
समस्या र दुःख उस्तै उस्तै झेल्दैछौँ हामीले। जस्तै अब हाम्रो गाडीको यो जुन कर्जा तिर्नु पर्यो, अब यसको लागि सरकारले कुनै पहल गरिदिएको छैन। अब एक दिन तेल बल्ल बल्ल बस्यो, त्यही पनि पाइँदैन। अनि त्यस पछाडि भोलिपल्ट पाइयो भने पनि चलायो, चलाएर एक दिन उयो यसरी बस्यो।
अब हिजो अस्ति पनि यसभन्दा पहिला अब हामी लाइनमा बस्दाखेरिमा 12 घन्टा 14 घन्टा बस्दाखेरि जम्मा त्यही 12 लिटर भनौँ 1000 रुपियाँको तेल दिन्थ्यो। 1000 रुपियाँ तेल भनेको अहिले हामीले अब एक दिन पनि चल्दैन राम्रोसँग। अब प्राइभेट गाडीहरू भनेर नदिने हो कि के हो कसो हो, तेल नभएर हो कि किन हो होइन, तेल छैन, धेरै गाह्रो भइरहेछ। हामीले एक टिप दुई टिप गऱ्यो त्यो तेल सकिन्छ।
पुरै समस्या छ नि, टिप गर्न पाएको छैन, गाडी कुदाउनै पाएको छैन, कमाइ छैन।
दिनभर पेट्रोल र डिजेल पम्पहरूमा लाइन बस्दा पनि इन्धन नपाएको गुनासो सवारी चालकहरूको रहेको छ। पम्प सञ्चालकहरूले तेल बाँड्ने विषयमा सही सूचना नदिएका कारण शास्ति भोगेको उनीहरूको गुनासो छ।
सरकारलाई पनि थाहा छ यो के के भइरहेछ भन्ने कुरा। उहाँहरूको घरमा त केही कमी छैन, त्यो जनता घरमा हो, जनता घरमा उहाँहरू पुग्नु भएको छैन केही। अब त्यही हो, सरकारले जाने अब उहाँहरू सरकार नयाँ सरकारलाई शुभकामना, दसैँको पनि तिहारको पनि शुभकामना। जनता जहाँसुकै जानु भन्नु खाउनु बस्नु। अब।
जुन जोगी आए पनि कानै चिरेको जस्तो भएको भन्दै लाइन बसेर पनि तेल नपाउनेहरूले आक्रोश व्यक्त गरेका छन्। पेट्रोलियम पदार्थको अभावका कारण आम नेपालीले निकै कष्टकर जीवन भोग्न बाध्य भएका छन्। सरकारले पेट्रोलियम पदार्थको वितरण र आपूर्तिमा व्यवहारमा साँच्चै गम्भीर र इमान्दार भएको देखिँदैन। आम जनताको जीवन निकै पीडादायी बन्दै गएको अवस्थामा सरकार भने सत्ता खिचातानीको अलमलमा छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। विश्वका विभिन्न कम्पनीहरूलाई गुणस्तर नियन्त्रणका आधारमा दिने यस वर्षको गोल्ड अवार्ड नेपालको ग्लोबल क्यापिटल इन्भेस्टमेन्टले जितेको छ।
3 दशकदेखि विश्वका विभिन्न कम्पनीहरूलाई गुणस्तर नियन्त्रणका आधारमा प्रत्येक वर्ष दिइने गोल्ड अवार्ड यसपटक नेपालको ग्लोबल क्यापिटल इन्भेस्टमेन्टलाई फ्रान्सको पेरिसमा आयोजित एक कार्यक्रममा प्रदान गरिएको हो। स्पेनको बिजनेस इनिसिएटिभ डाइरेक्सनले अन्तर्राष्ट्रिय स्तरमा प्रदान गर्दै आएको यस अवार्ड यसपटक नेपालको कम्पनीलाई प्रदान गरिएको हो। विगतमा भारतको Reliance, Tata company, Turkish Airlines, United Arab Emirates, Central State Bank of Russia र रसियन स्पेस एजेन्सी लगायतलाई सो अवार्ड प्रदान गरिसकिएको छ। कार्यक्रममा नेपालबाट गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष तथा ग्लोबल क्यापिटल इन्भेस्टमेन्टका अध्यक्ष देवमान हिराचन उपस्थित रहेका थिए। यो कम्पनी व्यावसायिक रूपमा विश्व बजारमा प्रतिष्ठित उद्यमीको रूपमा स्थापित भएको उद्यमीहरूबाट स्थापना भएको ग्लोबल इन्भेस्टमेन्टले हाल नेपालमा अर्ग्यानिक आउटलेट, अर्ग्यानिक मल उद्योग, बिउ बिजन वितरण, कृषि व्यवसायीकरण, कफी खेती, वायु र सौर्य ऊर्जा, पर्यटन क्षेत्र, विश्वव्यापी व्यावसायिक सञ्जाल निर्माण लगायतका विभिन्न क्षेत्रमा काम गरिरहेको कम्पनीले जनाएको छ।
विनाशकारी भूकम्प गएको 6 महिना बित्न लागिसकेको छ। उक्त विनाशकारी भूकम्पको केन्द्रबिन्दु गोरखाको बारपाक क्षत विक्षत जस्तै बनेको छ। तर सरकारले पुनर्निर्माणको काम अगाडि अझै बढाउन नसक्दा भूकम्प पीडितहरू जोखिमयुक्त जीवन बिताउन बाध्य छन्। सरकार कतिसम्म उदासीन र गैर जिम्मेवार छन् भने पुनर्निर्माण प्राधिकरण समेत निष्क्रिय बनेको छ। एक रिपोर्ट।
वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पले बारपाक, लाप्राक लगायत मुलुकका 14 जिल्लाका विभिन्न क्षेत्रहरू क्षतविक्षत पारेको थियो। तर भूकम्प गएको 6 महिना बित्न लाग्दा पनि सरकारले पुनर्निर्माणको कार्यक्रमलाई प्रभावकारी ढंगबाट अगाडि बढाउन नसक्दा भूकम्प पीडितहरू जोखिमयुक्त जीवन बिताउन बाध्य भएका छन्। सरकारको बाटो हेरेर थाकेका बारपाक र लाप्राकका भूकम्प पीडितहरू सकि नसकी आफै पुनर्निर्माणमा जुटेका छन्। 6 महिनासम्म त्रिपालमा रात कटाएका पीडितहरू पछिल्लो समय सामान्य कटेरोको निर्माणमा जुट्न थालेका छन्। इन्धन अभावका कारण निर्माणका सामग्री ल्याउन नपाउँदा उनीहरू स्थानीय स्रोत र साधनबाट सामान्य टहराको निर्माणमा लागेका हुन्।
लाप्राक एउटा 2056 साल पछिको एउटा भूकम्प पीडित थियो। त्यो भूकम्पसँगै लाप्राकवासीहरूलाई यो ठाउँबाट अन्यन्त्र ठाउँमा सार्नुपर्ने अवस्था त्यही बेला सिर्जना भएको थियो। तर यहाँका लाप्राक गाविसका बासिन्दाहरूले उनीहरूले यो लाप्राकको रीतिरिवाज, यहाँको चाहिँ चालचलन, यहाँको परम्परादेखि लिएर यहाँको हरेक वातावरणहरूलाई उनीहरूले चटक्कै माया मार्न नसकेर उनीहरू यहीँ बस्न बाध्यता भयो। त्यसै लगतै अहिले यो 2072 सालको महाभूकम्पपछि उनीहरूलाई त्योभन्दा दोब्बर त्रास गरिसकेपछि आज सबैको मनमा, सबैको मानसिकमा अहिले के छाइरहेको छ त भन्दाखेरि उनीहरू साँच्ची नै यो लाप्राक छोडेर हामी यदि यो लाप्राकभन्दा।
घरमा भएका अन्नपात, भाँडाकुँडा, लत्ता कपडा राख्न र रात काट्न असजिलो भएपछि उनीहरू अस्थायी टहरो निर्माणमा केन्द्रित हुन थालेका छन्। भूकम्पले घर भत्केर बस्न नहुने भएपछि काठ, बाँस र जस्ता प्रयोग गरेर अस्थायी टहरो बनाउन लागेको उनीहरूको भनाइ छ। बचेखुचेका केही सरसामान र बालबच्चा सहित त्रिपाल मुनि नै पकाउने, खाने र सुत्न बाध्य भएको पीडितहरूको गुनासो छ। सरकारले भूकम्प गएको करिब 2 महिनापछि 7 असारमा अध्यादेश मार्फत भूकम्पबाट प्रभावित संरचना पुनर्निर्माण अगाडि बढाउन प्रधानमन्त्री अध्यक्ष रहेको पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो। सत्ता साझेदार दल कांग्रेस र एमाले बीचको विवादका कारण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत 28 साउनमा मात्रै नियुक्त गरिएको थियो, तर सरकारले चासो नदिँदा अध्यादेश निष्क्रिय भएको छ। सरकारले अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश नगर्दा पुनर्निर्माण प्राधिकरणको अस्तित्व नै समाप्त भएको छ। यससँगै प्राधिकरणले अहिलेसम्म गरेका सबै काम स्वतः खारेज भएका छन्। प्राधिकरणको 8 भदौको पहिलो बैठकले भूकम्प प्रभावित 31 जिल्लामा प्राधिकरणको कार्यक्षेत्र तोकिदिन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको थियो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
गत आइतबारदेखि नेपाली बजारमा सुनचाँदीको भावमा कुनै घटबढ नभएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। भारतीय नाकाबन्दीले अर्थतन्त्र अस्तव्यस्त भएपछि शेयर बजार पनि प्रभावित भएको छ। दशैंपछिको दोस्रो कारोबारको दिन मंगलबार शेयर बजारमा 29.32 अङ्कको गिरावट आएको छ। शेयर बजारमा लगानीकर्ताहरू अन्यलमा परेका छन्।
नाकाबन्दीले अर्थतन्त्रलाई अस्तव्यस्त पारेपछि बजारमा त्यसको नकारात्मक असर परेको हो। ब्याङ्क तथा वित्तीय संस्था लगायत अन्य कम्पनीहरूले धमाधम आकर्षक लाभांश घोषणा गर्दा बजार बढ्ने गर्थ्यो, तर अहिले नाकाबन्दीले उद्योग धन्दा ठप्प भएको र पुँजी परिचालन हुन नसकेको असर स्टक मार्केटमा देखिएको हो। उद्योग धन्दा धेरै भएको तराईमा मधेसी मोर्चाको निरन्तरको आन्दोलन र भारतको नाकाबन्दीका कारण अर्थतन्त्र अस्तव्यस्त भएको छ। दशैंका बेलामा निकै चलायमान हुने बजार यसपालि सुनसान भएकाले पनि अर्थतन्त्रमा पुँजी परिचालन हुन सकेन। अर्थतन्त्रमा चौतर्फी असर पर्दा शेयर बजारमा मंगलबार उतार चढाव आएको हो। कारोबार रकममा पनि उल्लेख्य गिरावट आएको छ। दिनभरिमा 83 कम्पनीको 20 करोड 72 लाख रुपैयाँको शेयर कारोबार भएको छ। कुल 3,61,616 कित्ता शेयर कारोबार भएका छन्। बजारका सबै सूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी बीमा 90.7 अङ्क, जलविद्युत 77.53, ब्याङ्किङ 35.92 अङ्कले झरेको छ। होटल 22.31, विकास ब्याङ्क 16.75, फाइनान्स 4.95 र अन्य 7.04 अङ्कले घटेको छ। कुल 83 कम्पनीको शेयर कारोबार भएकोमा जम्मा 2 को मात्र मूल्य बढेको छ।
बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। बन्द हडताल र नाकाबन्दीका कारण वीरगञ्ज भन्सार नाका सुनसान बन्दै 2 महिनामा वीरगञ्ज भन्सारबाट 11 अर्ब राजस्व अवरुद्ध। इन्धनको आपूर्तिको लागि नेपाली टोली र चिनिया टोली बीच द्विपक्षीय वार्ता हुँदै सम्झौता भएमा रसुवाको केरुङ नाकाबाट पेट्रोलियम पदार्थ भित्रिने। नेपालले चीनबाट तेल आपूर्ति गर्दा भारतले आपत्ति जनाउनु पर्ने विषय नभएको पूर्व राजदूत तथा व्यवसायीको भनाई, चीनबाट तेल ल्याउनु बाध्यात्मक अवस्था। भूकम्प गएको 6 महिना बितिसक्दा पनि पुनर्निर्माण हुन नसक्दा पीडितहरू थप पीडामा, सरकारी बाटो हेरेर थाकेका पाकवासी आफै पुनर्निर्माणमा जुटे। र मंगलबार शेयर बजारमा 29.32 अङ्कको गिरावट, शेयर बजारमा लगानीकर्ताहरू अन्यलमा।
बिजनेस 24 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।